हेलो साथीहरू, सबैजना नमस्ते मेरो युट्युब च्यानलमा।
यहाँ वादी नि।
आज चाहिँ म अन्तिम दिनमा धान काट्न जाँदैछु। लास्ट दिन धान काट्ने, भोलिबाट निरन्तर रोपाइँ छौँ। आज चाहिँ
म मात्रै हो त सबैजना, म मात्रै हो त सबैजना के को म मात्रै बिचरी
आज चाहिँ धान काट्ने अन्तिम दिन केशवटारमा।
जम्मा छी अन्तिमाले दिनिन।
आज भोलिबाट चाहिँ सधैँ रोपाइँको भ्लगहरू हेर्दै गर्नु होला। भिडियो कस्तो लाग्छ? कहाँ जाने भाउजू धान काट्न?
मेला।
ल ठिक छ। दिदीको छत्ती चाहिँ खतरा रहेछ है त, सिरानीको।
किसान गाजा हो।
है साथीहरू, अब हामी चाहिँ काम गर्ने भन्दा अगाडि च्याट्ट जाँड खाँदैछौँ।
कानो सारी पनि
ओ मामा, काम नगर्दै के जाँड खाइरहेको त? काम नगर्दै जाँड खाने त?
पहिला त जाँड खाएपछि पो काम गर्ने हो, बल्ल ऊ आउँछ, बल आउँछ।
जाँड नखाँदै काम गर्छ, ए काम नगर्दै जाँड खाने हो त्यसरी? अघि हामीले डुङ्गा झिकेर
पाइएन भने।
त्यो गढेको ठाउँमा है धान काट्न परेको छ। फेरि कति कति गढे है हजुर, लास्टै गढे। झ्याम झ्याम गढे जाऊ जाऊ भने गढेर पनि।
सुगर जान्डेर खान्थ्यो ए हानु पहिला
यो त आज चाहिँ शीतल छ है साथीहरू, एउटा घाम लागेन।
हाम्रो घरमा नेटै छैन बाबु।
छत्रीभरि माछा छ जस्तो भएको। काका तपाईँ त्यहाँ काट्नु त, त्यो मेला छोड्नुहुन्न के? मेला छोड्नुहुन्न, तपाईँ त्यहाँ काट्नु।
मेला छोड्नु तपाईँ चाहिँ कतिजना लानुभएको त अनि मेला छोड्नु मात्रै।
हामी उता माथिपट्टि काट्नु, हाम्रो त सकिएर आएको होइन साली? हिजो मान्छे नि रसी खाइगयो साली।
कराउँदा कराउँदा मुठा जाने है, कहाँ छ्याकी झ्याउँछन्।
आज चाहिँ 30 जना छौँ है साथीहरू, हामी 30 जना।
उहाँले ब्याक कराउँदा कहाँ ढिलो छ नि।
फेरि पोख्छन् 8 बजी सोचेर सकिन्छ। 8 बजी छोएर यिनले गर्छु घुँडे। कति रमाइलो देखेको है। सबैजना धान काट्दैछन् झ्याम कि झ्याम। अरूहरूले काम गरेको हेरेर बस्नु मजा आउँदो रहेछ माथि बसेर। है ठ्याक्कै धान काटेर भ्याइयो। अहिले अन्तिम अन्तिममा छौँ, यति नै। सर लाएर कोही भ्याउने लाएर काट्दैछ, कोही आराम गरेर बसिरहेको छन् है। म चाहिँ क्यामेरामा बसिरहेको छु। ल है 15 असरमा हामीले आज चाहिँ 15 असर मजाले मनाउनु भयो माइजू। दही र यी चिउरा टक्क चिनी दही है। आमामामामा खै दही बाँड्ने मान्छे त हेरौँ त, कान्छी ल ल्याइन्छ त। आमा, दही बाँड्ने मान्छे अलि धेरै पर्ला है मलाई, फेरि बिचरा गरेर बाँड्नु। या केही छैन त। खोइ यिनीहरू चाहिँ कहाँ मिनमा नभएछ है। साथीहरू दही चिउरा सर खाजा माजा। 15 असर धान काटेको चट्ट लगाएर खानु पाइयो। अँ दही खानु पाइयो। ल यता ल्याउनु।
अहिले चाहिँ थोरै भातपानीहरू छ ऊ त्यहाँ के अरे दाल छ दाल।
सानो सानो लान्छ पिले झन् उडेर उड्याउनु न। तपाईँ यहाँ बस्नुहुन्छ त?
त्यहीँ बस्नुपर्छ भनेको
ल है दही ल।
बरु त्यहाँ जान्छु फेरारी त्यहाँ।
ए दही खाइन्छ साथीहरू, अब चट्ट लगाएर। ल है साथीहरू यहाँ चाहिँ धान झ्याप्क झार्दैछन् भनौँ। चट्ट यहाँ पुल नजिकै मरौदीमा, सुखौराको मरौदी भन्ने ठाउँमा ट्याक्क लगाएर पुलमै काजुरीले बनाइदिएको पुलमा ड्याम के ड्याम ठोकिन्छ। ढुङ्गा चाहिँ स्वादका छ है।
हजुरले ल्याइदिनु
बोरा चाहिँ नलैजाउ न, ओछ्याएको हो क्या नानी?
अनि कहाँको बोरा लैजानु त अनि?
यहाँ थियो त ऊ।
ल मिलाएर हान्नु यहाँ आफ्नो।
हामीले मिलाएको जसरी मिलाएको त्यसरी मिलाउने हो।
खोइ ज्वाइँ खुट्टा।
ए।
मुखो काँक्रा
4 बज्यो?
4 बजे।
ए, 3:45 बजे।
जा।
ठोक्रे ढुङ्गा चाहिँ बवाल ढुङ्गा पाएमा छ, हामी चाहिँ दामी ढुङ्गा पाएको ल। सालीसँग काम गर्न पाउँदा एकदम खुसी छु।
माछाको के हो?
डोरी हो यो नि के हो त यस्तो?
क्यामेराम्यान।
एक महिनासम्म दुईटा पकाउनु पर्ने।
मलाई।
खाली खाली
एक नम्बर।
ओए ओए।
Hey! Hey! Hey!
के चाहिँ
किन उल्टा लिन?
ठिक छैन त, ठिक छैन त।
के
काला माथि लेखेँ।
बाबा इसी सुई छा नि आज सुई छा नि आज।
माथि बसेको।
झाँटेको छ जोडले, उताबाट ल्याएको छ। हेर्नुहोस् साथीहरू, यस्तो हेर्नु यो खेतको जम्मा यो यहाँदेखि उता सब माथिदेखि अहिले यहाँ बिटा बोकेको सकिन आँट्यो, सकियो। अब 4-5 जना ल्याएपछि सकिन्छ।
यो मुठा त यो
आमाहरू पनि धेरै धेरै बोकेर ल्याउँछ काँधमा।
कति छ? एक दुई किलो छ। आवाज भ्याली।
त्यसपछि उठाउने हो, हिँड्ने होइन। पुल पनि छ है। यहाँ माथि ट्र्याक्टर आएर बसेछ धान बोक्ने भनेर।
हाम्रो ज्वाइँले जोतले हान्दै हुनुहुन्छ है।
अन्त चल्यो ट्र्याक्टरमा सललललल उता हिँड्दैछौँ साथीहरू।
ओको चढेन त।
साली के छ सालु?
हजुर नछिच्नु न, जानु त। हे यो बेला फेरि
कसरी हल्लाएको ट्र्याक्टरले त? आमामा,
जान आयो ल।
ओहो, कसरी हल्लाएको यार। रेल आयो रेल।
तपाईँ झन् खस्ला आनन्दै बसिरहेको।
थाहा छैन साली, हामी त खलासी हो नि जमानादेखि।
कस्तो खलासी हो भने